कोही कोही महिलाको उमेर बढ्दै जाँदाखेरि अन्डाको सङ्ख्या घट्दै गएको हुन्छ, त्यो एउटा र त्यसको क्वालिटी पनि बिग्रिँदै गएको हुन्छ, त्यो एउटा कारणले पनि हुनसक्छ। जुन यो अन्डा निस्किन्छ महिनामा, त्यो र शुक्राणु मिसिने ठाउँ एउटा ट्युब हो, त्यहाँनिर नै दुईवटा मिल्नै सकेन ब्लकले गर्दाखेरि, त्यो कुनै पनि अवरोधले गर्दा भने चाहिँ त्यसमा पनि महिलालाई बच्चा नबस्ने समस्या हुन्छ, निसन्तानपनको समस्या आउँछ। क्षयरोग लागेको महिलाहरूलाई चाहिँ पाठेघरको क्षयरोग पनि लागेको हुनसक्छ। महिनावारीको गडबडीको कारणहरू हुन्छ, जस्तै पिसिओएस भन्छौँ हामी, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम। यो महिलाहरूमा चाहिँ अन्डादानीमा अन्डा मजाले हुन्छ तर टाइममा नबनिदिने होइन। महिलाहरूमा निसन्तानपन देखिने कारण चाहिँ हामीले मोटामोटी तिनवटा, तर धेरै अरू कारणहरू पनि छन्। त्यसमा चाहिँ पाठेघरको अवस्था कस्तो छ, अन्डादानीको अवस्था कस्तो छ, ट्युब कस्तो छ होइन, त्यो एउटा पार्ट भयो। त्यो चाहिँ बनावट कस्तो छ या त्यसमा समस्याहरू के के छ होइन। अर्को चाहिँ हर्मोनको कारणहरू हुन्छ। अर्को भनेको कारणै थाहा नपाउने अवस्था पनि हुन्छ, जसमा सबै थोक नर्मल छ तर पनि बच्चा बसी नरहेको समस्याहरू हुनसक्छ। त्यसको अब हामीले कारण थाहा नपाएको होला, हाम्रो यो जुन साइन्स छ त्यसले पत्ता लगाउन नसकेको कारणहरू हुनसक्छ, तर मोटामोटी हेर्दाखेरि सबै नर्मल छ र पनि बच्चा नबसेको अवस्थाहरू हुनसक्छ। अब बनावटको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने, जस्तो अन्डादानीको कुरा गरेँ, त्यसमा अन्डा कस्तो छ, क्वालिटी कस्तो छ, सङ्ख्या कति छ होइन। कोही कोही महिलाको उमेर बढ्दै जाँदाखेरि अन्डाको सङ्ख्या घट्दै गएको हुन्छ, त्यो एउटा र त्यसको क्वालिटी पनि बिग्रिँदै गएको हुन्छ, त्यो एउटा कारणले पनि हुनसक्छ। अर्को चाहिँ महिलाको ट्युबै ब्लक हुनसक्छ। ट्युब चाहिँ आफ्नो जुन यो अन्डा निस्किन्छ महिनामा, त्यो र शुक्राणु मिसिने ठाउँ एउटा ट्युब हो, त्यहाँनिर नै दुईवटा मिल्नै सकेन ब्लकले गर्दाखेरि, त्यो कुनै पनि अवरोधले गर्दा भने चाहिँ त्यसमा पनि महिलालाई बच्चा नबस्ने समस्या हुन्छ, निसन्तानपनको समस्या आउँछ। अर्को चाहिँ हर्मोनल इम्ब्यालेन्स, जस्तो उहाँको मैले अघि भने जसरी महिला पुरुषहरूमा ब्रेनबाट मस्तिष्कबाट सिग्नल जान्छ, केटी मान्छेमा पनि त्यस्तो सिग्नल हुन्छ अन्डा बनाउनको लागि, त्यो सिग्नलै नबन्ने छ। जस्तो माथि मस्तिष्कमा एउटा सानो ग्रन्थि हुन्छ, पिट्युटरी भन्छौँ हामी होइन, हाइपोथ्यालामस भन्छौँ, त्यहाँबाट आउने सिग्नलै आइरहेको छैन, त्यस्तो पनि एउटा समस्या हुन्छ जसले महिलाहरूको बच्चा बस्न समस्या भइरहेको हुन्छ, महिनावारी नै नहुने गरिरहेको हुन्छ। महिनावारीको गडबडीको कारणहरू हुन्छ, जस्तै पिसिओएस भन्छौँ हामी, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम। यो महिलाहरूमा चाहिँ अन्डादानीमा अन्डा मजाले हुन्छ तर टाइममा नबनिदिने होइन, त्यही भएर सम्पर्क राख्दाखेरिको टाइमिङ नमिलेको कारणले मात्र पनि बच्चा नबसिरहेको हुनसक्छ। अनि अर्को समस्या चाहिँ पाठेघरभित्र एउटा पत्र हुन्छ जुन चाहिँ हाम्रो महिनावारी हुँदाखेरि हरेक महिना चेन्ज हुने गर्छ, त्यसलाई हामी इन्डोमेट्रियम भन्छौँ होइन। त्यसमा समस्या छ भने पनि महिलाहरूमा सन्तान बस्न गाह्रो भइरहेको हुन्छ। जस्तै यो एउटा बिगार्ने धेरै देखिएको, धेरै हाम्रो नेपाली समाजमा देखिएको कारण चाहिँ टिबी, क्षयरोग। क्षयरोग लागेको महिलाहरूलाई चाहिँ पाठेघरको क्षयरोग पनि लागेको हुनसक्छ होइन। त्यो क्षयरोगले चाहिँ बिगार्ने के बिगार्ने भन्दा एक त ट्युब बिगार्छ, अर्को चाहिँ यो जुन पत्र हुन्छ भित्र महिनावारी हुँदाखेरि जुन सेट हुन्छ त्यो वाला पत्र इन्डोमेट्रियम, त्यो बिगारेर एकदम त्यसको जस्तो बच्चा बस्न नै असम्भव बनाइदिने खालको समस्याहरू हुनसक्छ। कोही पनि महिला जसको चाहिँ पहिला क्षयरोग लागेको छ भने एकचोटि हामी त्यो पत्र इन्डोमेट्रियम चाहिँ चेक गर्ने गर्छौँ, टिबी छ कि छैन भने, किनकि त्यहाँनिर टिबीको कीटाणु आएर बस्दिएको हुनसक्छ, त्यसले कारणले पनि बच्चा नबसिरहेको हुनसक्छ। कति महिलालाई चाहिँ टिबीको ट्रिटमेन्ट दिइसकेपछि बच्चा बस्न सक्छ, किनकि त्यहाँ इन्फेक्सन रहन्जेलसम्म चाहिँ बच्चा बस्न त एकदम जसरी बच्चा हुर्किन एउटा सबै थोक मिलेको हुनुपर्छ, त्यस्तै बच्चा बस्नलाई पनि पाठेघरको भित्रको इन्भाइरोमेन्ट सबै मिलेको हुनुपर्छ। त्यही एउटा इन्फेक्सनको कारणले पनि बच्चा नबसिरहेको हुनसक्छ। त्यही भएर पहिला क्षयरोग लागेको महिलाहरूमा चाहिँ हामीले एटलिस्ट अहिले पाठेघरको क्षयरोग छ छैन चाहिँ हामीले कन्फर्म गर्ने गरेको छौँ। यो एउटा जान्नै पर्ने कुरा चाहिँ मलाई के लाग्छ भने इन्फर्टिलिटी, यो निसन्तान पनि प्रिभेन्टेबल यो केसमा चाहिँ हुनसक्छ। जस्तो सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनहरू भन्छौँ होइन, गोनोरिया, क्ल्यामाइडियल इन्फेक्सनहरू चाहिँ बार बार भइराख्दाखेरि चाहिँ गएर ट्युब बिग्रिने, यो जुन पाठेघरको लाइनिङहरू बिग्रिने, यो सबै समस्याहरू आउन सक्छ। त्यही भएर यो चाहिँ कस्तो देखिन्छ भने frequent partner means sexual partner चाहिँ एक वा बढी, एकभन्दा बढी हुने महिलाहरूमा चाहिँ या पुरुषहरूमा चाहिँ यो इन्फेक्सन भइराख्ने देखिएको छ। त्यही भएर सेक्सुअली ट्रान्समिटेड डिजिज जुन यो छ त्यसलाई प्रिभेन्ट गर्न जस्तो सुरक्षित यौन जीवन चाहिँ हुनुपर्छ महिला या पुरुषको, ताकि यस्तो इन्फेक्सनबाट बचोस्। यो इन्फेक्सन बार बार भइराख्दाखेरि चाहिँ ट्युबहरू खराब हुने गरेको भएर यो कुरामा नि एउटा इन्फेक्सन, यो इन्फेक्सन जस्तो जो महिला चाहिँ बार बार मेरो सेतो पानी गयो भन्नुहुन्छ, तर सबै सेतो पानीले त्यस्तो हुने होइन। त्यही गोनोरिया, क्लाइमेडियल इन्फेक्सन जुन चाहिँ यौन सङ्क्रमणबाट आउने इन्फेक्सनहरू हो, यसले गर्दा पनि निसन्तानपनको कारण चाहिँ बन्न जान्छ यो। यसबाट बच्न चाहिँ हामीले सुरक्षित यौन शैली अपनाउनुपर्छ। निसन्तानपन हुँदाखेरि हुने जुन तनाव हुन्छ, त्यो तनावले पनि अझ उहाँहरूको समस्या बढाइरहेको हुन्छ। स्ट्रेस जुन हुन्छ, यो तनाव लिने बानी या बच्चा नभएपछि धेरैजनालाई तनाव त्यसै पनि भइहाल्छ होइन। त्यो तनावले चाहिँ हाम्रो जुन यो बडीको एउटा ब्यालेन्स हुन्छ, हर्मोनल ब्यालेन्सदेखि लिएर इमोसनल यो जुन स्टेबिलिटी हुन्छ, सबै कुरा बिगार्ने भएको भएर चाहिँ तनावले चाहिँ ठुलो रोल प्ले गर्छ। अर्को चाहिँ रहनसहन जुन तपाईँको जीवनशैली हुन्छ, महिलाहरूलाई चाहिँ हामी के भन्छौँ भने धुम्रपानले चाहिँ एगको क्वालिटी एकदम बिगार्छ। एगको क्वालिटी, नम्बर होइन, सङ्ख्या, यो त्यसको जुन क्वालिटी हुन्छ, धुम्रपानले चाहिँ डाइरेक्ट इफेक्ट गर्छ। यो चाहिँ प्रुभन भइसकेको कुरा हो। रक्सीहरू सेवन गर्दा पनि असर पर्छ, तर धुम्रपानले चाहिँ डाइरेक्ट यो चाहिँ प्रमाणितै भइसकेको छ कि यसले चाहिँ महिलाहरूको प्रजनन क्षमता घटाउँदै लान्छ भन्ने। त्यही भएर धुम्रपान चाहिँ एउटा प्रमुख कारणमा पर्छ निसन्तानपनको। अब यसमा चाहिँ सामाजिक कारण पनि आउन, को निसन्तानपनको सामाजिक कारणहरू के के हो त भन्न पनि मिल्छ हामीले। यसमा हामीले अहिले देखिरहेको ट्रेन्डमा चाहिँ वैदेशिक रोजगारको एउटा ठुलो भूमिका चाहिँ यो निसन्तानपन अहिले नेपालमा बढ्दै गएको कारणहरूमध्येमा। अर्को चाहिँ हाम्रो यो जुन सहर र गाउँमा जब जति सबै सहरमा छ, महिला जब नभएको महिलाहरू गाउँमा बस्नुहुन्छ, भेटघाटै कम छ, या त दुवैजना काम गर्नुहुन्छ भने अर्को अर्को सहर, त्यही भएर भेटघाटै कम भइरहेको, कुनै आफ्नो पारिवारिक कारणले गर्दा टाढा बस्नु परेको महिलाहरू पुरुषहरूले पनि अन्डा चाहिँ एउटा फिक्स टाइममा बन्ने गर्छ केटी मान्छेको बडीमा। त्यो अन्डा फुटेपछि जस्तो केटा मान्छेको शुक्राणु चाहिँ महिलाको जिउमा गएपछि 5 दिनसम्म बाँच्छ भन्छौँ हामी होइन, 5 दिनसम्म रहन्छ। तर केटी मान्छेको अन्डा चाहिँ अन्डादानीबाट निस्केपछि 12 घन्टादेखि 24 घन्टासम्म मात्र जीवित रहन्छ। त्यो बेलामा भेट भएन, त्यो बेलामा सम्पर्क भएन भने पनि बच्चा नहुने। सबै सिस्टम ठिक छ, जस्ट टाइमिङको मात्र गडबडी भयो यहाँ, त्यो भयो भने नहुने। त्यसमा चाहिँ अब सामाजिक कारणहरू नै हुन्छ। मैले भने नि जस्तो वैदेशिक रोजगार, कहिलेकाहीँ छुट्टीमा आउनुहुन्छ हस्बेन्डहरू, एक महिनाको लागि आउनुहुन्छ, त्यो मिल्दै मिल्दैन। अर्को चाहिँ जबको लागि कोही टाढा बसिराख्नु हुन्छ या त व्यापारको लागि टाढा हिँड्ने, बार बार ट्राभल गर्नुपर्ने मान्छेहरूमा पनि यो समस्या देखिएको छ। यसमा कसैमा प्रब्लम हुँदैन, जस्ट टाइमिङको गडबडी हुन्छ।